विश्वव्यापी रूपमा प्रभावित गरेको कोरोना महामारीको प्रकोपको न्यूनीकरणपछि नेपाल कम्युनिस्ट पार्टी एमाले आयोजना गरेको यो 10औं पार्टीको महाधिवेशन उद्घाटन समारोहका अध्यक्ष एवं नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति एवं नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री ज्यू, विभिन्न राजनैतिक दलका नेता मित्रहरू, विदेशी पाहुनाहरू, विविध क्षेत्रका प्रतिष्ठित आमन्त्रित व्यक्तिहरू, सञ्चारकर्मीहरू, महाधिवेशनमा आउनुभएका तमाम प्रतिनिधि पर्यवेक्षकहरू, स्वयंसेवक, सुरक्षाकर्मी, तपाईहरूलाई अभिवादन गर्दै संघीय गणतान्त्रिक लोकतन्त्र तथा सामाजिक रूपान्तरणको लागि युद्ध र आन्दोलनमा शहादत प्राप्त गर्नुहुने समस्त शहीदहरूप्रति सम्मान गर्दै देशभक्तिपूर्ण अभिवादन टक्र्याउन चाहन्छु। नेकपा एमालेको यो 10औं महाधिवेशन सामाजिक न्याय, जनताको जनवादी संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास र सुदृढीकरण, राष्ट्रिय एकता तथा राष्ट्रिय अखण्डता र सार्वभौमिकताको रक्षा गर्दै राष्ट्रिय समृद्धि हासिल गर्ने दिशामा नीति, कार्यक्रम, नेतृत्व निर्माण गर्न योग्य साबित हुनेछ भन्ने मेरो आशा एवं विश्वासका साथ सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म अघि नै उद्घोषक कमरेडले भन्नुभयो, हाम्रो पार्टीको अध्यक्ष अनुपस्थित हुनुभएको विशेष कामले गर्दाखेरि पार्टीको प्रतिनिधिको रूपमा यहाँहरूका बीचमा उभिएको छु। समाजमा अन्तर्विरोधहरू स्थिर हुँदैनन्, सामाजिक परिवेश पनि बदलिरहन्छन्। त्यसैले द्वन्द्व तथा अन्तर्विरोधहरू पनि सधैँ एक रूपमा रहन्नन्। सामाजिक शक्तिहरूका बीचमा एकता, द्वन्द्व, फेरि एकता, फेरि द्वन्द्व र रूपान्तरण हुने गर्दछ। यो नियम मार्क्सवादीहरूले मात्रै विश्लेषण गर्छन्, अरूले गर्दैनन्। द्वन्द्व बिना विकास सम्भव छैन। यदि द्वन्द्व छैन भने सामाजिक विकासको गतिको मृत्यु हुन्छ। हाम्रा बीचमा पनि यही नियमहरू लागू भएका थिए। केही काल हामी पार्टी एकता गरेर एकै ठाउँ रह्यौँ। हाम्रा केही मान्यताहरूका भिन्नताका कारण र परिवेशले हामी अलग हुन पुगेका छौँ। नेपाली कम्युनिस्ट आन्दोलनको 72 वर्षको इतिहासमा कम्युनिस्ट पार्टीहरू बन्ने, विभाजित हुने, फेरि एकत्रित हुने, फेरि विभाजित हुने, ध्रुवीकृत हुने यो श्रृङ्खला चलिरह्यो। त्यसैले द्वन्द्व निरपेक्ष, एकता सापेक्ष भनिएको होला। कम्युनिस्ट आन्दोलन विभेदीकरणको निषेध हो, सामाजिक न्याय हो, समानताको परिचय हो, स्वाभिमानको मन्त्र हो, स्वतन्त्रताको अभिव्यक्ति हो, समृद्धिको अभियान हो, गतिशील आधुनिक समाज विज्ञान हो, जसले हरेक अत्याचारका विरुद्ध जुझ्न हामीलाई सिकायो। कमरेड अध्यक्ष, आज हामीले उपयोग गरेको लोकतन्त्र युद्ध र आन्दोलनको समायोजनको उपलब्धि हो। सायद त्यसो नभएको भए आज पनि राजाको निरङ्कुशताको कैदी हुनुपर्ने स्थिति हुन सक्दथ्यो। नयाँ संविधान बनायौं, तर आफ्नै सत्यतामा अडियौं, तथ्य अर्कै थियो। राजाको निरङ्कुश शासन रहेकै बेला नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, माले मसाले एउटै हुन्। तर तिनै गिरिजाप्रसाद कोइरालाले माले मसाले भनिने अर्थात् उग्रवादी कम्युनिस्टहरू भनिने सँगको सहकार्य गरेर मात्रै आजको लोकतन्त्र वाम प्रजातान्त्रिक शक्तिको एकतामा मात्रै सम्भव भएको हो। यो कुरालाई हामीले स्मरण गर्नै पर्दछ। हामी युद्ध र आन्दोलनको उपलब्धि लोकतान्त्रिक गणतन्त्र, संघीयता, समावेशी समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता, मौलिक अधिकार, संवैधानिक आयोगहरू, तीन खम्बे आर्थिक नीति, राष्ट्रिय स्वाधीनताको रक्षा र आत्मनिर्भरताको विकास, शोषणका अवयवहरूको न्यूनीकरणका लागि सामाजिक न्याय, उत्पादनमा वृद्धि, न्यायिक वितरण प्रणाली विकासका प्राथमिकता, भ्रष्टाचारको अन्त्य वा न्यूनीकरण आजको तात्कालिक अभिष्ट हो। आज हाम्रा अगाडि यी अभिष्टहरू पूरा गर्नका निम्ति हाम्रा अगाडि विश्वास र चुनौती दुवै छन्, दुवै खडा छन्। जनताको अपार विश्वास छ, नेपाली कम्युनिस्ट आन्दोलनप्रति जनताको अपार विश्वास छ र नयाँ र स्वाधीन समृद्ध नेपाल बनाउने हाम्रो चुनौती छ। हाम्रा विवेक कहीँ कतै अल्मलिएका छन्। विवेक पलाएमा त्यो अवसर फर्कदैन भन्ने होइन। आज विभक्त मनोविज्ञानहरू भोलि फर्कनेछन्। हाम्रा आग्रह र कतिपय संकीर्णताले आज जिते जस्तो देखिए पनि समाजवादी समाज निर्माण गर्ने हाम्रो आकांक्षा र देशको आकांक्षा केही छिनको निम्ति अल्मलिएको छ। कसैले पनि एक्लो यात्राले राष्ट्रिय स्वाधीनता र जनताको सच्चा लोकतन्त्रको विकास र समृद्धि हासिल गर्न कठिन छ र समाजवादको परिकल्पना त धेरै दूरको कुरो हो। तर हामी एउटा कुरा के हो सत्य भने हामी माउ खाने माकुरा बनेर प्राणविहीन मार्क्सवादको मलामी बन्न भने चाहँदैनौँ। मार्क्सवाद हाम्रो विश्वास होइन, सामाजिक परिवर्तन अकाट्य मार्ग निर्देशन गर्ने समाज विज्ञान हो। विश्वास त धर्म, कर्म, देवी देवता, पूजा पाठ, रीति रिवाज, डाइनी बोक्सी हुन्छ, जसको कुनै तर्क छैन। एकता, सङ्घर्ष र सहकार्य, संस्कृतिको साझा प्रयास सबैको रहने हो भने मुलुकले नयाँ कोल्टे फेर्न सक्छ, समाजवादी क्रान्तिले नयाँ दिशा पक्रन सक्छ। जतिसुकै मतभेद र तिक्तता भए पनि राष्ट्र निर्माणका निम्ति सहमति, सहकार्य आवश्यक छ। त्यसैले राष्ट्रिय स्वाधीनता र विकासमा विमति हुनु हुँदैन। कम्युनिस्ट आन्दोलन विचारको केन्द्रीकरणको समस्या छ, सिद्धान्तको रक्षाको समस्या छ, विचार र व्यवहारका बीचको सन्तुलनको समस्या छ। जडसूत्र र व्यवहारवाद दुवै समस्या हुन्। मार्क्सवादको सृजनात्मक प्रयोग आजको आवश्यकता हो। कम्युनिस्ट आन्दोलन अगाडि बढाउन समाजवाद निर्माणका लागि कम्युनिस्ट पार्टीको एकता र ध्रुवीकरण अनिवार्य छ। आवश्यकताले हामीलाई त्यो ठाउँमा अवश्य पुर्याउनेछ। विचार, कार्यदिशाको एकता र त्यसका आवश्यक आधार हुन्। त्यसैले कमरेडहरू, हामी आज नयाँ चुनौतीको सामना गरिरहेका छौँ अनि नयाँ सम्भावनाहरू बोकेका छौँ। यो सम्भावनालाई यो महाधिवेशनमा उपस्थित हुनुभएका तमाम प्रतिनिधि पर्यवेक्षकहरूले हृदयङ्गम गर्नुहुनेछ। नयाँ दिशा दिनका निम्ति यहाँहरूले त्यो भूमिका खेल्नुहुनेछ। म पुनः यो महाधिवेशनको उच्च सफलताको कामना व्यक्त गर्दै मेरा भनाई यही अन्त्य गर्छु। हवस्, धन्यवाद, लाल सलाम।